भाइको बाइकमा जाँदा सब्सक्राइब बढ्छ भने जान्छ फेरि 5-6 वटा बढ्यो भने चाहिँ
पाँचवटा चाहिँ तिनवटा चाहिँ पर्छ।
3टा बढ्छ। ला म त हराउने रहेछु। बोलाएको म त अलमल्लै यहाँ त पुरै। हेर्नु न, लुगा प्याक गरेको नअटेर खाँदी खाँदी प्याक गर्दैछु है मैले। गाइस हेलो, सेवारो, नमस्ते सबैजनालाई। हेर्नु न म स्ट्यान्डमा छु है, माथि आयो। अब म गए पनि कहाँसम्मको केही भन्नु पाएको छैन, यति धेरै बिजी छु। कहाँ हो यो गाडी? गाडी पनि आएछ। कस्तो हुस्सो लागिरहेछ आज त, ढिलो हुन्छ जस्तो भइरहेछ। ल विराटनगरसम्मको यात्रा। गाई चाहिँ म चाहिँ हतार हतारले के पनि भन्नु पाइनँ होइन। काठमाडौँ लाग्दैछु अनि त्यही भएर चाहिँ यहाँदेखि चाहिँ विराटनगर पुगेर अनि फ्लाइटमा जाँदैछु। 12:30को फ्लाइट छ। अहिले चाहिँ 10 बजे पछिमा छु। यस्तो हतार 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 गरेर केही पनि बोल्न पाइनँ होइन। अब आज फेरि वेदर यस्तो नराम्रो छ होइन, डिले हुन्छ जस्तो लागिरहेछ। 12:30 बजे पनि मलाई लान्छ लाँदैन फ्लाइटमा, हेरौँ के हुन्छ। को विराटनगर आइपुग्यो। यस्तो घाम रहेछ, वेदर राम्रो रहेछ। फ्लाइट चाहिँ हुन्छ भन्ने खुसी लाग्यो क्या, फ्लाइट हुन्छ। अनि सफारीमा सामान प्याक गरेर एकछिन जानु लागेको। यस घाम लाग्यो। अब हामी लागेको फेरि विराटनगर आएको। यो चाहिँ विराटनगर है। यस खुसी लाग्यो क्या, घाम टाढो भएर चाहिँ, नत्र फेरि होइन जानै पाइँदैन। अनि डिले भएको भएको गर्छ। अनि 12:20को छ। म कति अहिले 12:30, साढे के अरे त 11 भइसक्यो, 12 बज्नु लागिसक्यो। सफारीमा जाँदैछु। गाइस आज चाहिँ विराटनगरमा पनि भेडेटार जस्तो खालको वेदर भइरहेको छ क्या, त्यही चाहिँ डर लाग्छ क्या मलाई। यहाँ जहिले प्लेनबाट जानु पर्यो भने यस्तै हुन्छ क्या, फ्लाइटबाट चाहिँ ए प्रब्लम छ यहाँ चाहिँ। नत्र अघिसम्म घाम चरक्क भइरहेको थियो, यहाँ चाहिँ फेरि पुरा हुसै आउनु आँटेको जस्तो छ। आज हाम्रो ढिलो हुन्छ जस्तो भइरहेछ है, नहोस् छिटो पुगौँ टाइममा भन्ने लागेको छ। खुसी लागेको त
यतिको मौसममा डिले हुँदैन।
हुँदैन हो, नहोस् भने। ए गाइस हामी यता भित्र आइसक्यौँ, तर हाम्रो प्लेन चाहिँ आएको छैन होइन। लाग्छ मलाई डिले हुन्छ, किनभने 12 त भइसक्यो, 12:20को हो नि त। अझ काठमाडौँमै छ अरे हामी चढ्ने प्लेन चाहिँ। अनि लाग्छ होला 1 घन्टा जस्तो अझै हामीलाई छिटो होस् भनेको, उता गएर पनि काम गर्नु पायो भने। गाइस वेदर चाहिँ हेर्नु न, भेडेटार कस्तो छ क्या, एकैछिनमा पानी के अरे पानी पर्नु आँटेको जस्तो भइरहेको छ। अघि टन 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 घाम थियो, कति खुसी लागेको थियो है। अहिले हेर्नु यहाँ कस्तो छ वेदर। अब यहाँ विराटनगरमा मात्रै यस्तो हो कि केपीको चाहिँ आइसक्यो काठमाडौँबाट, हाम्रो चाहिँ आएको छैन सोरेको। हामी पर्खिरहेको छौँ, 5 चोटि भइसक्यो होला एनाउन्स गरेको होइन, रेडी हुनु हुनु भनेको रेडी भइरहेको छौँ तर छैन। सबै हामी बसिरहेको छौँ यहाँ। यस्तो वेदर छ फेरि आज, के भएको, अघि भर्खर एकैछिनमा घाम लागिरहेको थियो, अहिले यस्तो भइरहेछ। 12:20को थियो गाइस, हाम्रो पालो आयो सौर्यको। 12:20 चाहिँ 30 चाहिँ भएछ। ल अब लाग्यो है, लाग्यो काठमाडौँ। यस्तो वेदर छ क्या अहिले, तातो छ होइन। अब फेरि एकैछिनमा पानी पर्नु आँटेको जस्तो हुसै। मिस you bro, किन फोटो खिच्ने कोही पनि छैन। अनि तपाईँ भए त फोटो भिडियो गरिदिनुहुन्थ्यो नि त। धेरै मिस गरिरहेको छु है। यहाँबाट भिडियो गरिदिनु भएको एकचोटि भाइरल भइरहेको थियो, यति धेरै भ्युज भइरहेको थियो।
ल गाइस, अब भित्र पस्यो। अहिले चाहिँ ट्रेनमा नास्ता पनि दिने रहेछ, तर के छ थाहा छैन होइन। खानुपर्ने हो कि यसलाई ब्यागमा लगाएर लानुपर्ने हो कि के रहेछ हौ?
यो चाहिँ चिप्स, यो के हो?
चिप्स अनि यो पकौडा जस्तो छ। ए आलु पकौडा जस्तो मिठाई होइन।
मिठाई।
यहाँ बाजेसँग म पढेँ। अब हामी जान्छौँ, नास्ता खाइहालिदिउँ है तातो तातो। केसर अरे यो केसर। गाइस आइपुग्छु, ब्याग चाहिँ राखिहालौँ गाउँ। दामी छ है यो पनि, मिठो मिठो पो रहेछ। अरे मेरो मोबाइल त कहाँ छ? पहिला मम्मीलाई फोन गरिहाल्छु, अघिदेखि मम्मीले फोन गरेको गरेँ भने त आजको दिन मात्र हो कि यो। हेलो मम्मी, चढेँ म, ल ल पुगेर, ल ल पुगेर कल गर्छु ल ल ल बाई। 12:40 भयो ल, अब चाहिँ फ्लाइट भयो।
अर्को वापस गर्नुअघि पहिला आफैले अक्सिजन मास्क प्रयोग गर्नुहोला।
यो चाहिँ खाइनँ मैले, यो चाहिँ ब्यागमा।
यस क्याबिनमा चारवटा आपतकालीन रहेका छन्। आपतकालीन।
गाइस यतिखेर हामी पुगिसक्थ्यौँ, वर्षाको कारणले चाहिँ 25 मिनट होल्डमा हामी यहाँ होल्डमा छौँ है। 25 मिनट पानी परिरहेको रहेछ। अनि निद्रा पुऱ्याउनु पर्यो सुतेर। जाडो पानी परिरहेको छ यहाँ, पानी परिरहेको छ। वा मजा लाग्यो। ऊ पर आउँदैछ मेरो चाहिँ यहाँ पुरा चेन्ज भएछ यार यहाँ त। म त झुक्केँ, कुन बाटो आउनु कुन बाटो जानु क्या। ए नयाँ सिस्टम बनाएको रहेछ नि त, दामी। यहाँ बन्दै रहेछ। ला म त हराउने रहेछु। कति भयो, 7-8 महिना भयो होला है नचढेको। आमा पुरै चेन्ज भएछ। ए अब लाग्यो कहाँ जानुपर्ने थाहा छैन। छे कति चिसो चिसो रहेछ है यहाँ त। दिदीले चिसो छैन भन्दै थियो, कति चिसो रहेछ यता पानी परेर त। अच्छा कस्तो चिसो रहेछ। ला लुगा पातलो पातलो मात्रै लिएर आएको छु, छाता पनि छैन। अब के गरेर जानु, बिजोग भयो त मेरो त। छि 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 छि। अब यहाँदेखि के अरे अरू ठाउँमा जानु पर्ला। यस्तो पानी परिरहेछ, अब लुत्सुकै हुने भयो। पानी परेर लास्ट चिसो भइरहेछ। कहाँ चाहिँ बस्नु हौ यहाँ, सब भिज्ने जस्तो बेला। के हो यो नयाँ स्टाइल बनाएको? म त अल्मलिएर यहाँ त पुरै कहाँबाट निस्किनु कताबाट जानु जस्तो भयो। पुरै चेन्ज बनाएको रहेछ, चेन्ज भएको रहेछ। यहाँबाट चाबेल बरु यसो हिँड्दै पो जान्छु अहिले म, भिज्दै भिज्दै भए पनि।
छाता गिफ्ट दिनु हुन्थ्यो,
ए हुन्छ।
चाहिँदैन हौ अहिले। सोध्यो भने 1000 र 700 मात्रै भन्छ, बरु ऊ पर गएर पठाउमा जानु पर्ला।
600 दिनु दिदी।
होइन भयो भाइ, भयो।
500 कहाँ पुग्ने हो?
कहाँ चाबेल हो?
चाबेल 400 दिनु, एकजना मान्छेहरूले जानुहुन्छ।
अँ एकजना मान्छे भने अझै पर्खिने?
2-3 मिनट हेर्दै नि हुन्छ।
अँ अलि मिलाउ न, अलि मिलाउ न।
आउनु त, 400 मात्रै दिन्छु। आउनु, ट्याक्सी हो, पानी परिरहेछ।
केमा भयो तिम्रो के छ यहाँ? ट्याक्सी अलि मिलाउ न, डिस्काउन्ट गर न।
अनि
कति?
त्योभन्दा नि कति घट्यो भन्नु,
त्यही चाबेल त हो त हौ भाइ, धेरै टाढा पनि मै भन्नु नजिकै हो कि?
400सम्म लगिदिन्छु। एकजना मान्छे हालेर 400सम्म लगिदिन्छु।
अँ 300मा हाल्दैन,
300मा त बाइकले जान्छ होला केटाहरूले, 300मा त।
कहाँ कहाँ पुग्ने?
बाइकमा लान्छ चाबेल?
हुन्छ चावल कहाँनिर पुग्ने?
त्यही चाबेल उयसमै के भन्ने नि, के मन्दिर, गणेशस्थान मन्दिर छ। अँ
300।
कति
300।
अहिले? के बाइक हो?
हजुर।
जाउँ न त लु, तर ट्याक्सीमै लान्छु भने चाहिँ 100 थपेर
लाग्दैन ट्याक्सी।
अहिले लाने रे 400मा।
गयो त
होइन भिजिन्छ होला बाइकमा त,
भर्खरै पानी रोक्यो दिदी।
भिज्यो भने भयो
भिजिन्छ भिजिँदैन होला, भिज्ने बेलामा तपाईँ पुगिहालिन्छ नि।
भिज्यो भने एक ठाउँमा रोकेर एकछिन पानी रहेपछि जानु नि।
है।
दिदीको सब्सक्राइबर पनि बढ्छ नि त भ्लगमा।
लाइट जस्तो छ दिदीको
किन भाइको बाइकमा जाँदा सब्सक्राइब बढ्छ भने जान्छ फेरि 5-6वटा बढ्यो भने चाहिँ
लाइट
पाँचवटा चाहिँ होइन, तिनवटा चाहिँ बढ्छ।
3टा बढ्छ। के छ नाम?
मेरो एउटा प्रकाश अफिसियल छ, अर्को आदित्य छ, अनि अर्को आदित्य अर्पित अफिसियल छ।
अँ अँ ए अनि मेरो आइडी थाहा नभए, मेरो च्यानल थाहा नभए अनि अँ मनु सुब्बा छ गर्नु ल।
अनि तपाईँले भन्नु पऱ्यो नि त सब्सक्राइब गर्नु। ल
ल ल अरे मनु सुब्बा ल गरिदिइहाल्नु ल।
मनुष्य
रातो कुर्ता लगाएको छ होइन, भाइहरूले गरिदिने अरे यहाँ।
ल सब्सक्राइब है।
हो
कुन हो?
अब भाइले गरिदिइहाल्नु, यही हो ल।
कुन हो तपाईँ?
ए एउटा त बढिहाल्यो होइन, उसले गरेपछि उसको पनि भइहाल्छ।
उसले गरेपछि भइहाल्यो, एउटा उसले गरेपछि मैले भइहाल्यो। मेरो झन् तिनवटा अकाउन्टबाट हुन्छ।
ए हो ल thank you.
अनि
ल भाइ जानु जाउँ न त लु, होस् अब सर जा ए के उयो गरिराख्नु, त्यो कन्फ्युज भइरहेको छ म कहाँ जाउँ, टेकु जाउँ कि चाबेल जाउँ कि।
ल आउने त
म खासमा चाहिँ मेरो कामले आएको, म पछि भन्छु एकैचोटि तपाईँहरूलाई। अहिले यति धेरै मेरो कामले आएको छु म, अनि कामले गर्दा मैले भिडियो पनि एडिट गर्नु पाएको छुइनँ होइन। यति धेरै भिडियो बनाएको छु तर मैले भिडियो अपलोड गर्नु पाएको छुइनँ, सबैलाई सरी भन्छु होइन। त्यस्तो धेरै मेरो फ्यान त छैन, तर पनि बाइकमा जाउँ भनेको लथरकै भिज्छ जस्तो छ। ल अब म लागेको है। ए प्लास्टिक छैन, टाउको छोप्ने प्लास्टिक छैन?
हजुर प्लास्टिक छ नि
ओ my God, टाउको छोप्ने त पर्यो नि त हौ। हेर यस्तो हामी पूर्वको मान्छे, यो काठमाडौँको पानीले त ल मार्छ त नि।
मार्दैन, यो हावा लाएर परिरह हो, एकैछिन त पर्छ, धेरै टाइम लाग्दैन। जाम भएन भने त 10-15 मिनटमा पुगिहाल्छ नि।
जाम कतिको हुँदैछ अहिले?
अहिले जाम त्यस्तो खासै हुन्छ।
अहिले त खासै हुँदैन हौ तर। ल अब म यो भाइको बाइकमा जाँदैछु, छिटो छिटो, पानी झन् ठुलो पऱ्यो। चल्छ चल्छ, टाउको छोप्छु अब। अब म कोठा जान्छु जस्तो छ डाइरेक्ट। त्यही चढ्नु भाइ। छि ल गाइस, म चाहिँ लागेँ अब चाबेल जान्छु, अनि पछि फेरि टेकु जान्छु म। अहिले चाहिँ रुमै जान्छु। ओ बिस्तारै बिस्तारै। कस्तो चेन्ज भएको हो भाइ?
हजुर नि,
अहिले सिस्टम चेन्ज गरेर रहेछ है टोटली।
अँ सबै चेन्ज भएको।
म त कन्फ्युज भयो अनि कहाँबाट निस्किनु कहाँबाट, कस्तो दामी बनाएको रहेछ अहिले चाहिँ।
Thank you भाइ।
Welcome the.
ल सब्सक्राइब बनाइदिनु अरे भाइ।
ओके, 5 सब्सक्राइबर पर्छु हो।
तिम्रो पनि भन हो। ल तिम्रो चाहिँ के छ?
मेरो प्रकाश अफिसियल।
प्रकाश।
अफिसियल र आदित्य अर्पित भन्ने छ, दुइटा हजुर।
ए ल ल ल, ए अर्को पनि छ। ल हस्, thank you. ल ल गएको ल भाइ।
Welcome the. हजुर।
ल अब म चाहिँ आइपुगेँ रुम। ओ आज मै आएको दिन पानी परेको अरे भने चाहिँ मेरो काम हुन्छ क्या हौ। ल अब म चाहिँ आइपुगेँ। ल गाइस आजको भ्लगमा यहीँ इन्ड गर्छु होला, किनभने म यति धेरै कामले आएको छु। अहिले फेरि म कहाँ जान्छु, भिडियो बनाउनु पाएँ चाहिँ बनाउँछु, नत्र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.